र आजको बैठकमा हामीले दुईवटा सोधपुछ सम्पन्न गरेका छौँ, दुई प्रकृतिका। पहिलो, हामीले सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयर सदस्य राजबहादुर सिंह लाई समितिमा बोलाएर उहाँको प्रतिबद्धता के हो, सुमेरु सहकारीमा लगानी गरेर त्यसको समस्या समाधान गरेर बचतकर्ताको बचत फिर्ता गर्ने गरी 2081 जेठ 17 गते एउटा सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ एक नम्बरमा। त्यसअनुसार असार 3 गते साधारण सभा गरेको र नयाँ टिम चाहिँ सहकारी संस्थामा आएको भनेर चाहिँ घोषणा गर्नुभएको छ। त्यसको प्रक्रिया पुर्याउने कुरा बाँकी छ, तर के हो त प्रतिबद्धता भनेर चाहिँ सोधपुछ गरेका छौँ र उहाँले सुमेरु बचत तथा ऋण सहकारीलाई पुनः नियमित रूपमा सञ्चालन गर्न सुरुमा आफ्नो निजी सम्पत्तिबाट केही लगानी गरेर बचतकर्ताको बचत फिर्ता गर्ने कामको थालनी गर्दै विश्वासको वातावरण सिर्जना गरेर बचतकर्ताको बचत फिर्ताको समस्या समाधान गर्ने र त्यसको सम्पत्ति व्यवस्थापन गर्ने र सरकार संस्थालाई पुनः सञ्चालन गर्ने लगायतका महत्त्वपूर्ण कुरा राख्नु भएको छ। दिल्ली बजार कारागार कार्यालयमा रहनुभएका कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सका अध्यक्ष हिमालय विक्रम मल्ल ठकुरी, आइडियल यमुना हाम्रो चाहिँ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष कृष्णबहादुर उप्रेती, केबी उप्रेती र सिभिल सेभिङ्स एन्ड कोअपरेटिभ्सका अध्यक्ष, संस्थापक अध्यक्ष, हाल सेयर सदस्य इच्छाराज तामाङलाई हामीले चाहिँ ती सहकारी संस्थाका बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा के स्थिति छ, तपाईहरूको भूमिका के हुन्छ, तपाईहरूको बचत चाहिँ यो संस्थाले किन सहकारीको बचतलाई सदुपयोग गर्न सकेन भन्ने बारेमा विभिन्न उपायहरूका बारेमा पनि हामीले छलफल गरेका छौँ। एउटा रमाइलो तथ्य के भेटिएको छ भने सिभिल बिजनेस कम्प्लेक्स सुन्धारामा सिभिल सहकारीको 75% सेयर लगानी छ, त्यहाँबाट मासिक 4 करोड भाडा उठ्छ, तर त्यो सहकारीको खातामा पनि गएको छैन, त्यो चाहिँ बिचबिचमै चुडिएको छ भन्ने उहाँले चाहिँ समितिमा कुरा राख्नुभएको छ र त्यसको आजको मूल्याङ्कन, अरू प्रपर्टीको मूल्याङ्कन लगायतका विषयहरूसहित सरकारले चाहिँ सहजीकरण गरिदिने र बाहिर आएर चाहिँ भूमिका खेल्न सक्ने हो भने बचतकर्ताहरूको बचत फिर्ता गर्न सकिन्छ भनेर तिनैजनाले कम्तीमा 3 वर्षको, 1 वर्षदेखि 3 वर्षसम्मको समयमा एउटा स्थिति सिर्जना गर्न सकिन्छ भनेर राख्नुभएको छ।